यदि तपाईँ कुनै पनि चिजबाट प्रभावित बन्नुहुन्छ भने तपाईँ स्वयंको स्वाभाविकताबाट त्यसै क्षण भड्किनुहुन्छ। तपाईँ कसैको तर्कजालबाट प्रभावित हुनुहुन्छ भने तपाईँ तपाईँको स्वाभाविकताबाट भड्किनुहुन्छ। तपाईँ कुनै शास्त्रबाट प्रभावित हुनुहुन्छ भने तपाईँ त्यसै क्षण तपाईँको स्वाभाविकताबाट भड्किनुहुन्छ। हो, शास्त्र, विचार, सिद्धान्त, अरूको जीवन दर्शन, अरूको कर्म, अरूको व्यवहार, अरूका वचनहरू, यी सब चिजहरू परधर्म हुन् र तपाईँको स्वाभाविकता तपाईँको स्वधर्म हो। र तपाईँ जब परधर्मबाट प्रभावित हुनुहुन्छ तपाईँ स्वधर्मबाट भड्किनुहुन्छ, अर्थात् तपाईँको स्वाभाविकताबाट, तपाईँको मौलिक स्वभावबाट विमुख हुनुहुन्छ। हो, कृष्णले स्वधर्म केलाई भन्नुभएको? आजको हिन्दुत्वलाई भगवान कृष्णले स्वधर्म भन्नुभएको होइन नि, र अपव्याख्या त्यसरी गरियो। र म के भन्छु भने नि, स्वधर्म भनेको तपाईँको स्वाभाविक मौलिक स्वभाव, त्यसलाई पहिचान गर्ने र त्यसमा स्थित हुने धर्मदर्शन भगवान श्री कृष्णले अनुयायीहरूलाई दिनुभएको थियो। तर पण्डितहरूको अपव्याख्याले अनुयायीका सत्यहरू निन्दित मात्रै भएनन् नि, अनुयायीहरूलाई वास्तविक स्वयंमा स्थित हुने सूत्रका पक्षपातीहरूलाई पनि धर्मदर्शनको अपव्याख्या गर्नेहरूले उनीहरूको भिडबाट मात्र च्युत गरेनन्, उसलाई अस्तित्वबाट नामेट गराउने प्रयत्न पनि गरे। त्यति बेला मात्रै गरेनन्, त्यो प्रयत्न आज पनि चलिरहेको छ। र म भन्छु, तपाईँ तबसम्म भड्किनुहुन्छ जबसम्म अरूको शास्त्रलाई आफ्नो मान्नुहुन्छ, अरूको तर्कजाललाई आफ्नो मान्नुहुन्छ, अरूको सिद्धान्तलाई आफ्नो मान्नुहुन्छ। यसको अर्थ म यो भनिरहेको छैन तपाईँ सिद्धान्त नपढ्नुहोस्, शास्त्र नपढ्नुहोस्, पढ्नुहोस्, तर त्यसबाट यो चिज खोज्नुहोस् ताकि तपाईँको स्वाभाविकता अरू स्पष्ट बनोस् र तपाईँ स्वयंको स्वाभाविकतामा यसरी डुब्की लगाउनुहोस्, यसरी डुबुल्की लगाउनुहोस् ताकि तपाईँ स्वयंमा स्थित हुन सक्नुहोस्। तपाईँ तपाईँको स्वधर्ममा, स्वधर्म तपाईँको मौलिक स्वभाव, त्यसमा स्थित हुन सक्नुहोस्। तर जति पनि जागृत पुरुषहरूले धर्मदर्शन प्रतिपादन गर्नुभयो नि, ती प्रत्येक धर्मदर्शनमा अपव्याख्या गर्ने पण्डितहरू त्यही सर्कलभित्रबाट निर्मित हुन्छन् र तिनीहरूले असंख्य मासुम व्यक्तिहरूलाई भड्काउने काम गर्दछ। तपाईँ स्वयं समझदार बन्नुपर्छ, तपाईँ स्वयं विद्रोही बन्नुपर्छ, तपाईँ स्वयं सजगताले भरिपूर्ण बन्नुपर्छ, तपाईँ स्वयं परम जागृतिले भरिपूर्ण बन्नुपर्छ, तपाईँ स्वयं परम बोधले भरिपूर्ण बन्नुपर्छ। अन्यथा तपाईँ ती सुन्दर तर्कहरू, ती सुन्दर शास्त्रहरू र ती शास्त्रहरूको अपव्याख्या गर्ने व्यक्तिहरूको प्रभावबाट यसरी जकडिनुहुन्छ नि, तपाईँलाई तपाईँको मौलिक स्वभाव, तपाईँको स्वाभाविकता, तपाईँको जीवनको वास्तविकता जो तपाईँलाई सुकुन दिन्छ, जो तपाईँलाई तपाईँको पथको पथिक निरन्तर बनाइरहन्छ, त्यसबाट भड्काउनको निमित्त अघि मैले भनेका चिजहरूले महत्त्वपूर्ण भूमिका खेल्दछ। यसर्थ प्रत्येक जागृत पुरुषले, प्रत्येक बुद्ध पुरुषले, प्रत्येक तीर्थङ्करले, प्रत्येक अवतारले तपाईलाई गुलाम बनाउनको लागि धर्मदर्शन दिएका होइन। तपाईलाई तपाईको स्वधर्मको पहिचान गर्नको निमित्त त्यो धर्मदर्शन प्रतिपादन गरेका हुन् र त्यसको पनि त आधार छ। उनीहरूले जब स्वयंमा स्थित भएर स्वयंका स्वाभाविकताहरूमा स्थित भएर आफ्नो परम जागृत अवस्थालाई फलित गराए भने उनीहरूले त्यो धर्मदर्शन तपाईलाई पनि स्वयंको स्वाभाविकता स्थापित गर्ने एउटा सूत्रको रूपमा प्रदान गरेका थिए। तर अघि पनि मैले भने नि, अपव्याख्या गर्नेहरूले मासुम अनुयायीहरूलाई भड्काउँछन्। हो, यो घटना कृष्ण, बुद्ध, महावीर, जीसस, कृष्णमूर्ति, कबीर, नानक, दादू आज ओशोसम्म आइपुग्दा सब दोहोरिरहेका छन् घटनाहरू। पण्डितहरू खडा हुन्छन्, शास्त्रको सिद्धान्तको जागृत पुरुषको धर्म दर्शनको अपव्याख्या गरेर मनुष्यलाई स्वयंको स्वाभाविकताबाट र स्वयंको स्वाभाविकतालाई नै म स्वधर्म भन्दछु र स्वयंको स्वाभाविकतामा स्थापित हुने भगवान श्रीकृष्णको मार्गदर्शन वास्तवमा स्वधर्म भगवान श्रीकृष्णले जेलाई भन्नुभएको छ नि, त्यो सिद्धान्तबाट निर्मित अथवा प्रतिपादित भएको आध्यात्मिक दर्शन हो कि जस्तो मलाई लाग्छ।